जय मसीह। यो भिडियोमा म तेस्रो तहको आराधनाको बारेमा बताउने छु है। The higher level of worship, गहिरो र सबैभन्दा शक्तिशाली आराधनाको जीवनको बारेमा म तपाईलाई बताउने छु। पुरानो करारमा लेवीको 16 अध्यायमा यदि तपाईले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ महापुजारी वर्षको एक दिन प्रायश्चितको दिनमा सारा इजरायलीहरूको पापको निम्ति चाहिँ त्यो महापवित्र स्थानमा गएर त्यो बलिदानको रगत चाहिँ त्यहाँ छिटका लाउनु पर्थ्यो, छर्कनु पर्थ्यो सारा इजरायलीको पापको निम्ति। र परमेश्वरको उपस्थिति त्यहाँ बादलको रूपमा आउँथ्यो। तर त्यो चाहिँ एकदमै डरलाग्दो समय हुन्थ्यो महापुजारीको लागि। मर्न पनि सक्थ्यो, केही मिस्टेक, केही गल्ती भएमा महापुजारी चाहिँ त्यहीँ मर्थ्यो। महापुजारीको खुट्टामा चाहिँ एउटा डोरी लगाइन्थ्यो अनि महापुजारी मर्यो भने चाहिँ त्यो डोरीले घिसारेर बाहिर तानिन्थ्यो। त्यसैले गर्दा महापुजारीको पोसाकमा नि घन्टीहरू पनि हुन्थ्यो, त्यो बजेन भने चाहिँ महापुजारी त्यहीँ मर्यो भन्ने थाहा हुन्थ्यो। यो चाहिँ लाइफ एन्ड डेथ, जीवन र मृत्युको अवस्था के। यो किसिमको बलिदान चाहिँ एकदमै डरलाग्दो। महापुजारीले नै कति डर लाग्थ्यो होला है, ओहो अब म त त्यहाँ बाँच्ने हो कि मर्ने हो थाहा पनि छैन, केही गल्ती भेट्टाइमा त म त ठ्याक्कै त्यहीँ मर्छु होला। बडो डरलाग्दो स्थिति छ यो लेभलको आराधनामा जिउनेलाई चाहिँ। तब जब नयाँ करारमा हामी आउँछौँ त्यहाँ चाहिँ हिब्रू 9 अध्यायको 12 र 14 पद म हजुरहरूको निम्ति पढ्नेछु। 12 पद, बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अर्थात् येशू ख्रीष्ट प्रवेश गर्नुभयो एकैचोटि। पुरानो करारमा चाहिँ हरेक वर्ष त्यो महापुजारी चाहिँ छिर्नु पर्थ्यो भने चाहिँ नयाँ करारमा आउँदा प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति एकैचोटि महापवित्र स्थानभित्र उहाँको एकपल्टको बलिदानले सक्यो यो कुरा, फेरि फेरि वर्षभरि गर्नु परेन। 14 पद, ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। अबको लाइन ध्यान दिएर सुन्नुहोस् है, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आफैलाई उहाँले चाहिँ अर्पण गर्नुभयो। यो चाहिँ तेस्रो लेभलको आराधना हो। उहाँले चाहिँ आफैलाई क्रुसमा अर्पण गर्नुभयो बलिको रूपमा हाम्रो पाप अधर्मको लागि। पुरानो करारमा चाहिँ महापुजारीले अरू बलि लिएर जान्थ्यो, तर नयाँ करारमा आफैलाई अर्पण गर्ने यो हो शक्तिशाली कुरा। पावलले यो प्रकाश पाउँदछ क्या। त्यही भएर पावलले 12:1 अध्यायमा भन्नुहुन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो हो तेस्रो र गहिरो शक्तिशाली आराधना, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने व्यक्ति। पावल भन्नुहुन्छ, मृत्यु मेरो निम्ति लाभ हो, तर जिउनु ख्रीष्टको निम्ति। अब म मरे पनि बाँचे पनि प्रभुको निम्ति। के तपाईँ यो आराधनाको लेभलमा जिउनु हुँदैछ कि खालि शनिबार एक दिन आएर प्रभुलाई भजनको रस मात्रै गाइरहनु भएको छ? कि त्यो दोस्रो तहको आराधना हरेक दिन प्रभुलाई तपाईँले प्रशंसा गर्नुहुन्छ, प्रभुसँग हिँड्नु त भएको छ, तर के म अब बाँचे पनि मरे पनि प्रभुको निम्ति हो? कसैले आएर मेरो विश्वासको खातिर घाँटी काट्न आयो भने के तपाईँ तयार हुनुहुन्छ? यो तहको आराधनामा जिउने व्यक्ति नि मृत्युसँग डराउँदैन। प्रभु येशूको लागि मर्न पनि तयार हुने व्यक्तिहरू हुन् यो व्यक्तिहरू। थाहा छ तपाईँहरूलाई, प्रकाश 12 अध्यायको 11 पदमा तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै आफ्ना ज्यानको माया राखेनन्। यो लेभलको आराधनामा जिउने व्यक्तिहरूले मृत्युसम्म आफ्नो ज्यानको माया राख्दैनन्। उनीहरूको निम्ति मृत्यु बरु स्वीकार हुन्छ। प्रभुका सबै चेलाहरू प्राय प्रभुको निम्ति शहीद भए। पावलको घाँटी काटियो, पत्रुस उधौमन्टो परेर क्रुसमा उसलाई झुन्ड्याएर मारियो। तब त उनीहरूको जीवनबाट शक्तिशाली कामहरू भयो। पत्रुसको छाया पर्दा मानिसहरू निको हुन्थे। पावलले छोएको रुमालबाट मानिसहरूले छोयो भने निको हुन्थे, किनभने यी व्यक्तिहरू आफ्नो शरीरको अभिलाषासँग अब केही मतलब छैन। संसारको लागि उनीहरू मरिसके। संसारको अभिलाषाहरूबाट उनीहरूले आफूलाई छुट्याएर राखिसके। अब संसारको कुनै पनि कुराहरूले उनीहरूलाई आकर्षित गर्दैन। खालि प्रभु, प्रभु मेरो परमेश्वर, मेरो शरीर प्रभुको निम्ति, यो प्रकारको जीवन उनीहरू जिउँछन्। स्वर्गमा नि यी व्यक्तिहरूको आवाज गुन्जिन्छ। प्रकाश 6 अध्यायको 9-10 तिर हेर्नुभयो भने शहीदहरूको आवाज शब्दहरू त्यहाँ लेखिएको छ। हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, आज यो आराधनामा जिउने व्यक्तिहरूको शब्द चाहिँ स्वर्गमा गुन्जायमान हुन्छ। यो हो नि त शक्तिशाली आराधना। खालि हामी एक दिन आएर प्रभुको कोरस भजन गाउँदैमा ओहो मैले प्रभुलाई प्रशंसा गर्ने काम मैले सिद्ध्याएँ, त्यो होइन। यो तहको आराधनामा तपाईँ आज पुग्नुपर्नेछ। प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्। प्रभु, म पनि आज मेरो यो शरीरलाई तपाईँमा सुम्पन्छु। म बाँचे पनि तपाईँकै, मरे पनि तपाईँकै, तपाईँकै निम्ति म जिउँछु। यो तहको आराधनामा जिउने व्यक्ति शरीर र यो मानसिक भन्दा पनि माथिल्लो लेभलमा, अब आत्माको लेभलमा पुग्नुहुन्छ। प्रभुसँग तपाईँ माथि माथि हिँड्नुहुन्छ। पावलले भन्नुहुन्छ नि, माथिल्लो कुरामा ध्यान गर, माथिका कुराहरूलाई हेर, स्वर्गको कुराहरूलाई हेर। प्रभुलाई महिमा होस्। यो तहको आराधनामा हिँड्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। प्रभुले तपाईँलाई सामर्थ्य दिनुभएको होस्। प्रभुले तपाईँलाई हिँड्न सिकाउनु भएको होस् यो तहको आराधनामा। मलाई आशा छ तपाईँ यो तहको आराधनामा हिँड्नुहुनेछ। आफ्नो शरीरलाई पुरै परमेश्वरलाई सुम्पेर तपाईँ प्रभुमा हिँड्नुहुनेछ। जय मसीह।